Let's see my new vlog. Welcome back to my channel साथीहरू। अनि अहिले चाहिँ हामी चाहिँ नेपालको लागि हिँडिसकेको छौँ। हामीले चाहिँ जहिले नि बिहानको बस लिन्छ, अनि अहिलेको फेरि चाहिँ हामीले चाहिँ साँझको बस लिएको, जस्तै साँझको लङ टाइमपछि म भिडियो लिएर आएको छु। अनि इमर्जेन्सी पऱ्यो र हामी चाहिँ नेपाल जाँदैछौँ अहिले, किनकि दसैँ पनि नजिक नजिक आउँदैछ नि त, अनि त्यही भएर आउँदैछ। भ्लग बनाउनु मन थिएन, तर हुन्छ त अब नेपाल एकैचोटि झ्याप्पै गएर मैले दसैँमा भ्लग बनाएँ, कहिले गएँ ह्यान त्यान होइन। अनि अहिले चाहिँ हामी चाहिँ ढाबामा छौँ, पछाडि देख्नु भइसक्यो होला ब्याकग्राउन्डमा चाहिँ। अनि अहिले चाहिँ पापा र अनिल चाहिँ खाना खान जानुभयो, म चाहिँ बसमा एक्लै छु। कता हो मेरो लाइट, म चाहिँ लाइट बालेर अनि भिडियो बनाइरहेको छु। अनि सुनिरहेको छ मैले फेसबुक यताउतिबाट चाहिँ अलिकति बोर्डरमा चाहिँ लफडा भएको यताउति होइन, जस्तै आधार कार्ड या नागरिकताको कारणले गर्दा चाहिँ अब हेरौँ, लेट्स चाहिँ म नै जान्छु। अब चाहिँ जानु त पर्छ। अनि हामीलाई चाहिँ बुटवलमा एक दिन रोक्नु परेको हुनाले चाहिँ हामी चाहिँ ठ्याक्क दसैँ आउनलाई 3 दिन छ भन्ने दिन चाहिँ घर पुग्छौँ होला मेबी है, मेरो गेसमा भन्नु खोजेको मतलब। अनि सो म चाहिँ अहिले चाहिँ म बोल्न सक्दिनँ, यहाँ धेरै डिस्टर्ब भइरहेछ, आउटबाट चाहिँ आवाज आइरहेको छ। अनि म नेपाल जानु लागेको चाहिँ म, पापा, अनिल हो। मैले चाहिँ अघि नै भ्लग स्टार्ट गर्छु भनेको थियो है, कहिले के कारणले मिल्दैन, कहिले त्यो यो के भन्छ अरे गाडीमा एकदम गीत बजाएको भएर चाहिँ म चाहिँ डिस्टर्ब भएको थिएँ नि त। अनि किनकि युट्युबमा हालेपछि चाहिँ हामीलाई चाहिँ कपिराइट लाग्ने हुन्छ, अनि त्यही भएर चाहिँ मैले चाहिँ भ्लग स्टार्ट गरेको थिएन। अनि अहिले चाहिँ गराएको। म चाहिँ धेरै क्लिप हाल्दिनँ किनकि बुटवल गएर मलाई धेरै काम छ। मलाई एक दिनमै चाहिँ त्यो सबै 2 दिनको भ्लग चाहिँ एउटै भ्लगमा हाल्नु छ, 2 दिनको भिडियो। त्यही भएर बुटवलमा के गर्न जान लागेको, के हो कसो हो भने चाहिँ म तपाईँहरूलाई चाहिँ ढुक्कले बुटवल पुगेपछि म भन्छु। अनि अलिअलि चाहिँ बोर्डरको यताउतिको देखाउँछु के भइरहेको छ बिचबिचमा। अहिले चाहिँ अनिल र पापा चाहिँ खाना खान जानुपर्छ, म एक्लै छु बसमा। लेट्स चाहिँ हाम्रो बस चाहिँ यो छ।
ए के हो यो?
भौजी पनि लेट गर्नुभयो भाइ। 12 बजी पनि पुगेन 12 बजी पनि पुगेन
2-2.5 बजे हुन्छ।
2-2:30 बजे।
2-2.5 बजे बल्ल
कहिले भागिदिनु भयो।
आज अनिलको र मेरो कम्बिनेसन छ, ब्ल्याक
हुन्छ।
पैंट भी देखो ना, पैंट का भी कॉम्बिनेशन सेम सेम है। सुबह मॉर्निंग में देखेगा, अभी तो देख नहीं रहा।
अनि मर्निङ गाइस।
भिड हुन्छ।
और पापा र अनिल चाहिँ फेरि खाना खान जानुभयो। यो चाहिँ अहिले मैले गरिरहेको छु 10:30 बजे बिहानको भ्लग बनाइरहेको छु। मैले फर्स्ट टाइम आएको साँझमा होइन, त्यो न यति गाडी ढिलो हिँड्नाले। अनि यो नयाँ बस पनि रहेछ, त्यो हुन्छ, त्यो नि ढिलो चलाइरहेको यसले गाडी। प्लस यसले बिच गाउँबाट भए पनि कहिले नै आएन म त यो ठाउँबाट, बिचबाट घुसारेको कुन ठाउँ मलाई थाहै छैन। कति बजी पुग्छ बोर्डर त्यो पनि थाहा छैन। हिजो ल्याएर राखेबाट यस्तै छ, पुरै चोट लगाएर यस्तो भयो।
किन अङ्कल तल आउनु त्यहाँ खान्न?
म चाहिँ कहिले पनि खाँदिनँ बाहिर खाना,
कहिले भयो कति राम्रो ठाउँमा ल्याएर
बासी तासी हुन्छ नि त, फलफुल ल्याउने, बिस्कुट खाने, चिप्सहरू यस्तै यस्तै।
मम्मी कहिले आएको क्या?
म त सुन्नु भएको छैन होला नि बोर्डरको हालत। हामीहरू निस्किसक्यो बोर्डरबाट चाहिँ, हाम्रो नेपाली बोर्डर, यो इन्डियन बोर्डर भयो। हामी चाहिँ नेपाली बोर्डरबाट नि इन्ट्री भइसक्यौँ। कति 24 घन्टामा है। त्यही हिजो रातिको 7 बजे हो गाडीमा चढेको चाहिँ, अहिले चाहिँ 7 बजिसक्यो, बज्न लागिसक्यो। अनिल, पापा, नेपालको बोर्डर, इन्डियाको बोर्डर।
ट्याक्सी टाइममा छ
गाइस, अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किसक्यौँ।
हामीहरू निस्क्यो, बोर्डर छिर्यो। अब हामीहरू उयो उता जाने हो क्या मङ्गलपुरी।
हामी
मङ्गलपुरी आज बस्ने, फेरि भोलि आउँछ हामीहरू। हजुर बाबा हुन्छ, हामीहरू आयो।
सो साथीहरू, हामीले चाहिँ त्यो बसबाट चाहिँ गएनौँ
एसी चलेछ नहीं,
एसी चल्छ नि, चलिरह
हामी चाहिँ बस, किन भन्दा चाहिँ नेपालको फेरि भन्सार काट्थ्यो अरे, अनि टाइम लाग्छ अरे कि
चलाउनु गर्मी भयो।
भर्खर त स्टार्ट भयो।
1-2 घन्टा कति लाग्छ भनिरहेको थियो। अनि मैले भने टाइम पास 24 आवरमा बल्ल चाहिँ हामी आइपुग्यौँ। अनि अब चाहिँ हामी चाहिँ जेठान घर जान्छौँ। भोलि चाहिँ हाम्रो बुटवलमा काम छ, त्यो निप्टाएर बल्ल चाहिँ उता अमृतसर जान्छौँ। त्यसपछि अनिल के भयो त?
ए तपाईँहरूको अमृतसर हो घर?
ओ गर्मी भयो बिस्री।
ए
अब
अनि साथीहरू होइन, मैले कति देखेको थिएँ कि यो के भन्छ अरे टिकटकहरूमा
अमृतसर अन्त बिचरा तिमी पनि गिरबारीको मान्छे थियो नि बिचरा होइन?
ए हो र?
होइन, टिकटकहरूमा
भर्खर गिरबारी भयो।
नहीं अमृतसर।
कति थियो क्या मान्छेहरू, अनि
अच्छा, गिरारीको हो उहाँहरू।
अघि
कति भन्ने के डर
ओ
त्यो भाइले चाहिँ
देखाउने, प्रुफहरू
अच्छा
म पनि जान्छु भनेर भन्दै नि,
लिएर आउनुपर्छ, ह्यान
अच्छा अच्छा अच्छा।
तपाईँहरू फेरि यता भित्र आउनुभयो, ऊ
त्यान देखेन यताउति,
हाम्रो त यहाँ,
फेरि बुटवल जाने भनेर भनेको।
नेपालीहरूको लागि कडा, यति मनमा होइन डर देखाउने कि।
हामी त भोलि अमृतसर, भोलि आज जाने होइन, भोलि जाने।
अनि त्यही भएर
मेरो ससुराली चाहिँ डकुन हो क्या।
यो डुवाकुन है,
डुवाकुन कुन सा
डकुन।
दुवाकुन
ठाउँको डुवाकुनको मतलब कतापट्टि
हजुर डुवाकुन क्या वहीँ उता के अरे मैना।
नै मेरो घर पनि डुवाकुनै हो। डुवाकुन पनि अलिक चोकहरू छ नि त,
थापा चौकमा हो।
त्यस्तो त मलाई थाहा,
रमाइलो रमाइलो चोक यस्तो यस्तो ठाउँहरू छ त्यहाँ।
त्यस्तो त मलाई थाहा।
ए त्यसै मलाई चिन्नु भयो होला सायद, मैले
त्यो थाहा होइन।
तपाईँले
पनि चिनेछु होला।
यो थापा चोकको
उसलाई चिन्नुभयो राजुलाई?
कुमार राजु, अधिकारी राजु, दुईवटा अधिकारी सकेर हाम्रो गाउँतिर त।
अधिकारी।
हेलो ल हामी चाहिँ गुमा घर आइसक्यौँ।
हेलो।
कान्छी नन्द यताको झाडु लगाउँदै हामी फ्रेस हुन जानु लाग्यो। खै सीमा नानी आउनुहुन्न?
नाइ, सीमा साँझ आउँछ, अब सिधै ड्युटी भ्याएर आउँछ।
ए ए अँ अब हामी जान्छौँ नुहाउन।
कहिले अब भोलि?
नाइ,
यस्तो थकित अवस्था पुगेछ, यति थकित अवस्थामा।
ए राति 12 बजे
सो साथीहरू, अहिले चाहिँ म चाहिँ नुहाइधुवाइ गरेर पनि आइसकेँ।
कच्छेको बजे बनाऊँ।
अब अनिल जाँदैछ। यति थकाइ लाग्छ मलाई। ए भगवान्। साथीहरू, अब चाहिँ म यही भिडियोलाई चाहिँ भोलि कन्टिन्यू गर्छु ल।
क्यामेरा पनि झिक्दैन क्या बात है भाइ, भोलि वाला भएन।
भोलि चाहिँ बुटवलमा भन्दा पनि यतै यतै काम छ। अब तपाईँहरूलाई म भन्छु डिटेलली, म डुवाकुन गएर भन्छु होला होइन, के छ कसो छ भनेर। सो अब के भन्नु, गुड नाइट, बाई बाई। यो वाला हो, यो हरियोवाला
यो घर बराबरै छ कि लामो छ। ओ त्यहाँ त्यो ढाइँचा छ नि, त्यहाँसम्म पछाडि 10 10:30 छ कि होइन?
यसको उहाँ त
यहाँ यो यहाँदेखि हाम्रो ऊ त्यो रुख देखेकोसम्म हो।
हो त्यहीँसम्म यो घर बराबरै हो क्या।
यति एक स्लोट हो
सब उतासम्म होला नि, त्यहाँसम्मको किला थियो कि रे, किला सिला गयो होला।
यो, मतलब यो काँसबाट होला
यो मान्छे यो पनि हाम्रो मान्छे ऊ हो कि जेठानको मम्मी।
आफन्ती पर्ने। मैले भनेको ऊ त्यो हरियो काँसबाट होला त,
त्यहाँ पछाडि त्यहाँसम्म हो कि मडा चाहिँ नि यसरी छ, 20 हात छ कति।
ऊ त्यो हरियोसम्म हो।
यता ऊ छ कि खुट्टा छ एउटा
नक्सामा थाहा भइहाल्छ है, पछि नाप्नु नक्सा हेरेर नापिन्छ क्या अमिनहरूले, इन्जिनियरहरूले।
यहाँदेखि उहाँसम्म हाम्रो प्रपर्टी। यो कुन सा ठाउँ हो त फेरि?
यस कान्छी बजार
कान्छी बजार।
यो कान्छी बजार हो।
यो बोर्डिङ स्कुल यो हो, हाई स्कुल यहीँ छ, सबै यहीँ छ नजिकै।
यो बोर्डिङ स्कुल हो।
ये हमारे साथ है ना, उनके बराबर में लिए कि यहाँबाट यता उसको कहाँ उसले जग्गा छोड्यो होला नि, यहाँ होइन।
मतलब यहाँदेखि 20 हात छ अरे यो चाहिँ, तर लम्बाइ चाहिँ ऊ त्यो काँस देख्नुभयो हो त्यहाँसम्म अरे।
चौक
सरकारी स्कुल छ यहाँ, जमिन बाटो पुरै सत्लुज लियो।
हामी चाहिँ हिजो आएर बुटवल बस्नु कारण चाहिँ यही हो, हामीले चाहिँ प्रपर्टी हेर्न आएको थियौँ।
एउटा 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 बन्छ नि त घरहरू।
किन त अस्ति नै किनेको, यो लकडाउनतिर किनेको थियो हामीले चाहिँ। जति पापाले भन्नुभएको थियो लिएको चाहिँ 6वटा हो।
उहाँहरूलाई त्यति समाजमा आउनु ल, नक्सा हेरेपछि नक्सा हेरेर
तर अनि अहिले चाहिँ हामीलाई देखाउन आउनु भएको पापाले चाहिँ काम पनि चलिरहेको थिएन उता इन्डियामा, त्यही भएर हामी चाहिँ टाइम निकालेर चाहिँ हेर्न आएको।
इतने में तो इतने स्कुल जग्गा त्यति नै हो।
जेठान हुनुहुन्छ, अनिल र म, अनि पापा भएर चाहिँ जग्गा हेर्न आएको। यो चाहिँ कान्छी बजार साइडको रहेछ। ऊ त्यो काँसदेखि यहाँसम्म 20 हातको। अब उता जान्छौँ अर्को प्रपर्टी हेर्नलाई। Let's go. हामी रिलेटिभहरूसँग भेट्न जाँदैछौँ। हाम्रो मम्मीको, सासू मम्मीको रिलेटिभ जाँदैछौँ। मैले भिडियो बनाउनु कारण यहाँ चाहिँ अब अर्को यो कान्छी बजारमै हो हुन चाहिँ, तर यो चाहिँ अर्को हो। यो पनि कान्छी बजारमा पर्छ। कान्छी बजारमा चाहिँ दुइटा प्रपर्टी रहेछ। अनि यहाँ चाहिँ लाइन पनि गइरहेको रहेछ। अनि बाटो पनि राम्रै थियो अरे, अहिले मान्छे नहिँडेको कारणले गर्दा चाहिँ रोडको हालत चाहिँ यस्तो छ। पापाहरू हिँड्नु भइसकेछ। अनि हाम्रो चाहिँ यही खास काम चाहिँ यसले नै गरेर आएको हो। अनि हाम्रो चाहिँ पहिलो बिहे नि त, कति यो 3 वर्षपछि चाहिँ पहिलो टिका हो यो घरको मेरो चाहिँ। आफ्टर 3 इयर्सपछि चाहिँ बल्ल म चाहिँ मेरो फ्यामिलीसँग टिका लगाउन आएको भनेपछि अहिलेको दसैँ चाहिँ भव्य हुन्छ हाम्रो।
अनि धेरै दिनको बसोबास छैन म, मेरो चाहिँ कति 3 दिनको, सरी कति 1 विकको मात्रै होला, मेबी 1 विककै छ मेरो बसोबसाइ चाहिँ। अनि त्यही भएको कारणले गर्दा चाहिँ म चाहिँ सायद धेरै भिडियोहरू पनि ल्याउँदिनँ होला। धेरै भनेको भनौँ न कुनै कुनै अलिक स्पेसल या म इन्डिया गएर पनि हेर्छु, हेर्ने लायकको छ भनेदेखि चाहिँ म चाहिँ बल्ल बनाउँछु, नत्र यस्तो लाग्छ कि एक हप्ताको लागि आएको छु नि त म। अब जस्तै भिडियो भनेको 2-3 दिन लाग्छ एडिट गर्नलाई, सरी 2-3 घन्टा भन्न खोजेको, 2-3 घन्टा लाग्छ। अब त्यो टाइम मैले भ्लगमा किन वेस्ट गर्नु, मैले मेरो फ्यामिलीलाई दिन्छु नि त। अनि जस्तै कि पहिला पहिला चाहिँ 1-1.5 महिनाको लागि आएको हुन्थ्यो र केही त्यो फरक पर्थेन, दिनकै लिएर आउँथेँ मैले भ्लगहरू। अनि अहिले चाहिँ सिर्फ एक हप्ताको लागि आएको नि त, अनि त्यही भएर बामासँग टाइम स्पेन्ड गरौँ भनेर कि। तर जो मेरो लागि अलिकति स्पेसल क्लिपहरू छ त्यो चाहिँ म हालिदिन्छु, किनकि म इन्डिया गएर रुनुपर्छ नि त भ्लग हेरेर।
हान्ने कि सानो पनि
तपाईँहरूले सोच्नु भएको होला कि मैले हेर्दिनँ भनेर, मेरो भ्लगमा सबै हेर्छु, किनकि मलाई मजा आउँछ क्या। छ्या सर्प पनि होला हौ यस्तो ठाउँमा त, छे भरै।
कहाँ कहाँ
मलाई एकदम मजा लाग्छ कि म आफै त्यो मेरो मम्मी बाबाहरूसँग गराएको भिडियोहरू हेरेर म इमोसनल हुन्छु अनि रुन्छु मेरो भ्लग है। त्यही भएर दसैँको त छुटाउनै भएन साथीहरू भ्लगहरू चाहिँ। मैले चाहिँ दसैँको चाहिँ स्पेसल लिएर आउँछु, किनकि यत्रो वर्षपछि अब थाहा छैन म कति वर्षमा बल्ल टिका थाप्न आउँछु मम्मी बाबाको हातबाट। अनि ए कता हो यो झाडी, बाटो चाहिँ बाटै रहेछ साथीहरू, तर यहाँ चाहिँ मान्छे नहिँडेको कारणले गर्दा चाहिँ पुरै यो घाँस भुस भएर के के हो यो, कि घाँस त हो नि होइन, होइन पुरै मेरो पाइटमा त्यो कुडो कि के भन्ने एउटा हुन्थ्यो कि सानो सानोमा हामीले, तर नहिँडेपछि त हिँड्नै नसकिँदो रहेछ नि।
अनि घाँसको हो क्या। मेरो पनि त्यस्तो
त्यो महँगो छ, अलिकति पैसा थपेर उताको पास गर्नु भनेको त्यही हो।
के अरे म जेठान
यताभन्दा
एउटा यहाँ हो,
कुन चाहिँ हो राम्रो फेरि,
यहाँ यतै कता बिचमा पर्छ, नक्सा हेरेपछि थाहा हुन्छ।
मतलब यही खेतको बिचमा पर्छ।
यही हो कि यही प्लोटिङ यो बाटो, त्यसमा यहीँबाट उतै मेन बाटोमा निस्किन्छ यो बाटो।
यो गली छ मेरो गली
पछि त्यता निस्किन्छ पुरै। उता त्यो घरदेखि त्यहाँ पनि मेन बाटै छ, पिच बाटै छ त्यता।
उताबाट
खेत चाहिँ यही हो, तर यो अहिले धान रहेछ।
यही हो कि धान छ, त्यसको बिचमा नक्सा हेरेपछि त्यहीँबाट थाहा भइहाल्छ। यहाँको मन नपरे उताको लिनु भनेको त्यही भएर मैले
चलो यहाँभन्दा उतै राम्रो छ सनलाई देखिन्छ।
उताको मेन ठाउँमा छ, अहिले भर्खरै घर बनाए पनि मिल्छ।
सो गाइज अहिले चाहिँ हामी छ बेउरामा। यहाँ चाहिँ हाम्रो दुईवटा प्लट छ अरे, त्यही चाहिँ हेर्न जाँदैछौँ।
अरे
दुईवटा कान्छी बजारमा, दुईवटा बेउरामा, अनि दुईवटा फेरि करैयामा रहेछ।
उतातिर त हामी धान अहिले
मैले यो नाम फर्स्ट टाइम सुनेको।
यहाँ यो चाहिँ नि यहाँ रेमेको छ होइन, अनि यो एउटा दुईवटा छोडेर उतापट्टि छ बाटो,
अच्छा
यो दुईवटा खेत छोडेर अनि उतापट्टि हाम्रो हो।
यही हो। यो दुईवटा तिनवटा घराडी छोडेर खेत यही हो, यही प्लट हो।
यहीँ एक साइडमा छ, अलग अलग छ।
यही साथमा छ कि यहाँ
ए
एउटै साथमा छ अरे यो।
रेमेको यो हो, त्यो डबल मोडा होला, अनि एउटा दुईवटा छोडेर उतापट्टि हजुरको छ कि।
उतापट्टि मेरो छ,
त्यो नक्सा हेरेपछि थाहा हुन्छ।
यो चाहिँ ऊ रहेछ, यो बाटो।
यो बाटो उतै जान्छ बाटो।
यो दुई छोले छोडेर हाम्रो हुन्छ नि,
दुईवटा घराडी छोडेर
दुईवटा प्लट छोडेर हाम्रो रे के,
त्यहाँबाट
दुईवटा जस्तै कि यहाँबाट त्यहाँ मानौँ ऊ त्यतापट्टि के।
दुईवटा छोडेर हेरेपछि नक्सामा थाहा हुन्छ क्या कतिवटा छोडेर।
त्यही त अहिले फेरि हामीले नक्सा पनि ल्याएनौँ नि त, किनकि यो बोर्डरमा झ्याउ पनि भयो नि त।
त्यहाँबाट मलाई नक्सा लिएर आउनु भनेको थियो नि, नक्सा देखाइदिन्थेँ मैले,
त्यही अब
नक्साको त फोटो त ललितपुरमा
नक्सा पनि दिएको थिएँ मैले।
यहाँबाट
त्यही त
यहाँबाट
ओ त्यहाँबाट एक साइडमा छ, अलग अलग छ।
साथमै छ, साथमा यो दुईवटा यो घडेरी छोडेर अनि हाम्रो रे के,
साथमा छ क्या, यहाँ रेमेको भयो, रेमेपछि अर्कोको, अनि त्यसपछि अर्को, त्यसपछि हजुरको सक्यो।
हजुरको दुईवटा उता कुनामा मेरो, त्यो उताको दुईवटा मेरो
दुईवटा छोडेपछि हाम्रो अलग के।
यता एउटा यता छ।
ऊ त्यहाँ।
यो त एउटा मात्रै हाम्रो प्रपर्टी, अलिक अगाडि छ अरे एउटा अझै। Let's go guys.
यहाँ त घरै बन्ने छैन कसैको पनि।
अलिकति गाउँ टाइपकै रहेछ नि त। अलिक भित्र मेन रोड चाहिँ उता रहेछ साथीहरू, मेन रोडको धेरै पर पनि नै नजिक पनि नै, तर अब पछि यहाँ घरहरू बन्दै गयो भने चाहिँ अलिकति महत्त्व हुन्छ होला जग्गाको जस्तो लाग्यो मलाई।
उतापट्टि ग्राउन्डमा
अहिले चाहिँ पुरै काँसले भरेर रहेछ, तर खेतीबारी चाहिँ भइरहेको रहेछ।
किरानको अलिकति पैसा थपेर।
यता मध्येमा चाहिँ हाम्रो एउटा जग्गा पर्छ होइन, जस्तै यो एउटा मान्छेको मानौँ, यो दुईवटा मान्छेको अर्को माने दुईवटा पछि घरेडीको चाहिँ हाम्रो, जस्तै यतातिर मानौँ यो चाहिँ रोड रहेछ। अनि उता यो काँसहरू देखिनु भएको छ होला यतानिर हो, यता पनि पुरै यो यहाँ पनि बाटो छ, यहाँ पनि राम्रै बाटो छ। अब मान्छे सान्छे बसेपछि अलिक साफसुद्रा हुन्छ, अहिले मान्छे छैन नि त, त्यही भएर मानौँ कि हाम्रो जग्गा चाहिँ यतै रहेछ। यो जो छ यो खेत गरेको हो, यिनीहरूमा चाहिँ एउटा चाहिँ हाम्रो छ होइन, जस्तो कि दुईवटा प्लट छोडेर चाहिँ हाम्रो रे के यहाँ मानौँ कि यतातिर पर्छ होला। Let's go. एउटा चाहिँ यो है त, एउटा यता बिचतिर रहेछ, एउटा यहाँ
यहाँको
त्यो छड्के परेको छ। नक्सा भयो, नक्सामा ठ्याक्कै देखिन्छ।
यो रहेछ एउटा।
त्यहाँ रहेछ होइन।
अहिले त खेती भइरहेको छ, यो एउटा रहेछ।
अरे पैर
के भयो, हिँड्न जानेन?
मुड़ गया। अरे हिँड्ने जाने ध्यान बढ़ गया, पैर में मुड़ गया।
एउटा यो, एउटा यो, एउटा त्यहाँ बिचमा
उताको उत्तर फर्केको छ, यो त दक्षिण फर्केको छ क्या।
यो एउटा बिचमा भयो फेरि, एउटा यो बिचमा एउटा एउटा एउटा।
एउटा कोनाको
चलो जाऊँ। उसको घर कहाँ भन्ने अब? यो भयो बेउराको,
यो बेहोराको।
यो बेउराको कान्छी बजारको दुइटा हेऱ्यौँ, बेउराको पनि दुइटा हेऱ्यौँ। अब चाहिँ करैयाको नाम पनि कस्तो यार, करैयाको चाहिँ अब दुइटा हेर्छौँ। त्यसपछि चाहिँ हामी चाहिँ उता घरको लागि चाहिँ हिँड्छौँ, यात्रा गर्छौँ। बाबालाई चाहिँ आज फर्किनुहुन्छ बाबा चाहिँ दिल्ली, त्यसको लागि चाहिँ हामीले चाहिँ टिकट काट्नुपर्ने हुन्छ। हामीले चाहिँ काट्दैनौँ, मतलब त्यही बुटोलबाटै काटेर साँझको 5 बजीको गाडीमा चाहिँ बाबा फर्किनुहुन्छ इन्डिया। बाबा चाहिँ यसकै कामले मात्रै आउनुभएको थियो। अहिले चाहिँ यहीं पढाउनुहुन्छ मेरो
पहिला यहाँ थियो कि
पहिला यहाँ थियो,
नन्दले।
अहिले आफ्नै घर।
अच्छा,
पहिला यहाँ थियो, पहिला त अझै उहाँ माथि नै थियो, उहाँ
मैले देखेन नि हजुरको स्कुल, मलाई थाहा छ तपाईँले पक्का भ्लग हेर्नुहुन्छ।
यो हो यो।
हजुर
यो मेन गेट हो करैयाको।
यहाँ आएर कराउने हो, यहाँ आएर कराउने।
आठ यो चाहिँ हाम्रो गाडी हो, हामीले चाहिँ गाडी नै रिजर्भ गरेर आएको। अब चाहिँ हामी छौँ ओए के गर्छ, म यति अल्को पनि छैन हौ।
सर बजाएको थिएँ म।
पुरै लाइन थियो।
यो चाहिँ हाम्रो कार हो। अनि हिजो हामी ट्याक्सी गरेर आएको थियो, छिटो हुन्छ नि त आफ्नो पर्सनल कार लिएर हिँडेपछि। कति घाम हो बाबा अरे।
हावा चलेको
एउटा चाहिँ नि अलि यता अलि एउटा अलि यता
करैयामा चाहिँ यहाँ दुइटा छ, दुइटा प्लट यहीँ हो, दुइटा भएको।
यही हो, त्यही भन्थ्यो नि, यहाँ यतातिर चेरेको छ, यहाँ हजुरको भन्थ्यो नि।
यहाँ चाहिँ दुइटा प्लट छ हाम्रो। यो त होइन छ म साथीहरू, अरूको प्रपर्टीलाई कहाँ आफ्नो गरेर।
यो उसको जेठानको
अनिल
जेठानको आफ्नै हो भनेको।
चेटेको कि
जेठान पर्ने म चिन्दिनँ। यो चाहिँ हाम्रो दुईवटा प्लट हो यहाँ भएको।
यहाँ दुइटा छ, यो कोना हो कि यहाँबाट।
करैया के अरे कान्छी बजार बिउरा करैया।
बिउरा र कराइया,
मैले लेख्नु त लेखेको छु, जस्तै अब त्यहाँबाट चाहिँ हट्न मिल्दैन। अब चाहिँ हामी जान्छौँ बुटोल, बुटोलबाट गाडी समाउँछौँ। पहिला यो बाबाको सिम यताउतिको काम गर्छौँ, त्यसपछि चाहिँ I'm going to मेरो घर।
कान्छी बजार, करैया अनि बिउरा।
मैले त्यो कुरो क्लियर हो, म चाहिँ अहिले त्यो कुरा गर्दिनँ। मलाई यस्तो गर्मी भएको कि ए
कान्छी बजारको त्यो पछाडि अघि गएको थियो नि, त्यो त नलिनु
नलिने।
यतापट्टि
ओके, यो जो सेकेन्डमा हेरेको थिएँ नि कान्छी बजारको, त्यो राम्रो छैन।
त्यो राम्रो छ, वो अंदर जंगल जंगल में है।
सिर्फ हेर्न गएको थिएँ नि त त्यहाँ त। अनि दुइटामा चाहिँ एउटा अप्सन चुज गर्न पठाउनु भएको थियो जेठानले, अनि त्यही भएर अनि जुन हामी सेकेन्डमा गएको थियौँ नि, अलिक त्यो मैले बोलेको थिएँ धेरै
त्यो पहिले देखा
किसके नाम पे?
हो, त्यहाँ चाहिँ अलिक धेरै ऊ छ क्या, लास्टै अलिक झाडी टाइपको लाग्यो। अनि त्यहाँ चाहिँ डेभलप हुनलाई चाहिँ अलिक टाइम लाग्ने भयो, जस्तै कि लाग्छ होला 10-12 सालै रोड हुने, अलिक ट्याकटुक्क अब खेतमा दुई तिनवटा घर हुनलाई अझै टाइम लाग्छ होला। त्यही भएर त्यसलाई क्यान्सल गरेर चाहिँ हामीले अर्को लिएको। अप्सन दुइटा थियो, छवटा चाहिँ लिएको चाहिँ छवटा हो, जग्गा पास चाहिँ दुइटा सरी पाँचवटा छ, एउटाको चाहिँ छैन क्या। त्यो चाहिँ अब केही कारण केही भयो होइन भनौँ न, तर पैसा चाहिँ पुरा दिएको हो हामीले। त्यही भएर दुइटा अप्सन देखाउनु भएको थियो। पाँचवटा चाहिँ छवटाको चाहिँ लाल, पाँचवटाको चाहिँ लाल पूजा छ, एउटाको चाहिँ छैन। अहिले चाहिँ हामी चाहिँ बुटोल जाँदैछौँ गाडी पक्रिनको लागि।
हाइवेहरू त त्यस्तै हो, त्यो त हानिदिन्छ,
हेलो नमस्कार अंकल।
है त कति राम्रो फुल
काठमाडौँतिर मारेको मारेको।
हजुर अंकल, अंकल कहाँ हुनुहुन्छ हजुर अहिले?
फुलेको।
घरमै दुकानमा?
कहीँ भी हो यार।
अच्छा, त्यो हजुरले बर्फको अर्डर दिनुभयो?
त्यो चाहिँ नि कहाँ छ र के छ किन सोध्नु पऱ्यो होइन।
बर्फको अर्डर दिनुभयो बर्फको?
यो गाडीमा जाँदै हुनुहुन्छ बुटोलको टिकट काट्नलाई। त्यो अहिले चाहिँ हामी बुटोलमा छौँ। बुटोलको रोडहरू चाहिँ धेरै नै राम्रो भइसकेको छ अहिले चाहिँ। अब चाहिँ हामी चाहिँ अमृतसर जाँदैछौँ। अनि आजको भ्लग चाहिँ यहीँसम्म थियो। अब आजको भ्लग चाहिँ मैले अहिले चाहिँ अमृतसरबाट चाहिँ फेरि एकै दिनमा म दुईवटा भ्लग चाहिँ स्टार्ट गर्दैछु। अनि यो भ्लग चाहिँ आजलाई चाहिँ यति नै त।